तपाई सवारी चालक अनुमति पत्र लाइसेन्स निकाल्ने तयारीमा हुनुहुन्छ भने यो समाचार विशेष गरी तपाईहरूका लागि हो। किनभने ट्रायल सेन्टरहरूमा सवारी चालक अनुमति पत्र सजिलै निकालिदिने आश्वासन दिएर ठगी गर्ने गिरोह सक्रिय रहेका छन्। उनीहरूले तपाईहरूलाई सहजै लाइसेन्स निकालिदिन्छौँ, लिखित परीक्षा वा ट्रायलमा फेल भए पनि केही फरक पर्दैन, मेडिकलमा फेल भए पनि पास गराइदिन्छौँ, तर त्यसका लागि तपाईँले निश्चित रकम भने तिर्नुपर्छ भनेर आश्वासन दिँदै गिरोहले तपाईँलाई फसाएर ठगी गर्न सक्छन्। यातायात कार्यालय तथा ट्रायल सेन्टरहरूमा सक्रिय बिचौलियाको भर परेर 10,000 रुपियाँसम्म बुझाएका केही व्यक्तिहरूले लाइसेन्स नपाएपछि प्रहरीको शरणमा पुगेपछि बिचौलियाको ठगी धन्दाको पर्दाफास भएको हो। सहजै लाइसेन्स निकालिदिने, लाइसेन्स प्रिन्ट वा बिल बुक नवीकरण सजिलै गरिदिने, यातायातसँग सम्बन्धित काम छिटो गरिदिने भन्दै सेवाग्राहीलाई ठग्दै आएका गिरोह विरुद्ध प्रहरीले अहिलेसम्मकै ठूलो अपरेसन सञ्चालन गरेको छ।
लाइसेन्स रिन्यू गर्दा डक्टरले फेरि उसको स्वास्थ्य परीक्षण गर्नुपर्छ, त्यो स्वास्थ्य परीक्षणै गर्नु पर्दैन, डक्टरको काम हामी सबै एकैचोटि सिग्नेचर गराएर लिएर आइदिन्छौँ भन्ने जस्ता एउटा झुट्टा आश्वासन प्रलोभनहरू देखाएर त्यो अतिरिक्त रकमहरू माग गर्ने र त्यसरी गर्दाखेरि एउटा सेवाग्राहीलाई हैरानी पनि हुने, कतिपय अवस्थामा धोका पनि हुने कारणले गर्दाखेरि हामीलाई त्यस्ता सेवाग्राहीबाट गुनासो प्राप्त भइरहेको थियो। त्यही सिलसिलामा हामीले त्यो अपरेसन गरेका हौँ।
प्रहरीले यातायात कार्यालय तथा ट्रायल सेन्टरहरूमा बिचौलियाहरूका विरुद्ध चलाएको अपरेसनमा 14 बिचौलिया पक्राउ परेका छन्। बिचौलियाले सेवाग्राहीलाई हैरानी गराएको र यातायात कार्यालयहरूको काम समेत प्रभावित गरिरहेको विशेष सूचना र गुनासोको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले एकसाथ काठमाडौँ र भक्तपुरमा रहेका 3वटा ठूला र व्यस्त ट्रायल सेन्टरहरूमा छापा मारेको थियो। सो क्रममा विभिन्न जिल्लाका 14 जना बिचौलियालाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँ र भक्तपुर पठाएको हो। कार्यालयले यातायात व्यवस्था कार्यालय राधे राधे भक्तपुर, यातायात व्यवस्था कार्यालय गुर्जुधारा काठमाडौँ र यातायात व्यवस्था ट्रायल सेन्टर दक्षिण ढोकामा गत मङ्गलबार छापा मारेको थियो। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको साँगागढी चोक 8 घर भई ललितपुरको मङ्गलबजार बस्ने वर्ष 61को झमकलाल श्रेष्ठ, काभ्रे प्लाञ्चोकको बनेपा 5 काठुटोल बस्ने वर्ष 33को अमिनेश अबा, दोलखाको तामाकोसी 4 घर भई हाल भक्तपुरको मध्यपुर ठिमी बस्ने वर्ष 33को बासु खड्का, झापाको कमल गाप 2 घर भई हाल भक्तपुरको कमल विनायक बस्ने वर्ष 47को भीमबहादुर नेम्बाङ, काठमाडौँको काठमाडौँ महानगर 8 गौरीघाट बस्ने वर्ष 43को प्रदीप श्रेष्ठ, काठमाडौँको कागेश्वरी मनोहरा 5 मुलपानी बस्ने वर्ष 36की शर्मिला चौलागाई, सिन्धुपाल्चोकको मेलम्ची 10 घर भई हाल काठमाडौँको कागेश्वरी मनोहरा 6 मुलपानी चौर बस्ने दिपा कटुवाल, पर्वतको जलजला 4 घर भई हाल काठमाडौँको गोकर्णेश्वर 5 दक्षिण ढोका बस्ने वर्ष 40को दुर्गाप्रसाद नेउपाने, काठमाडौँको चन्द्रागिरी 5 गुर्जुधारा बस्ने वर्ष 29को रञ्जित महर्जन, नवलपरासी बर्दघाट 11 घर भई हाल चन्द्रागिरी 5 गुर्जुधारा बस्ने वर्ष 30को अर्जुन चौधरी, सिन्धुपाल्चोकको चौतारा 6 घर भई हाल चन्द्रागिरी 5 गुर्जुधारा बस्ने वर्ष 19को दिवस लामा, सुनसरीको इटहरी 10 घर भई हाल चन्द्रागिरी 5 गुर्जुधारा बस्ने वर्ष 31को सरोज ढुङ्गाना, काभ्रे प्लाञ्चोक पनौती 5 घर भई हाल चन्द्रागिरी 5 बस्ने वर्ष 40को दिलीप खड्गी रहेका छन्। पक्राउ परेकाहरूलाई अहिले अभद्र व्यवहार सम्बन्धी कसुरमा अदालतबाट म्याद थप भएको र अनुसन्धानपछि उनीहरूलाई कुन कुन कसुरमा मुद्दा चलाउने निष्कर्षमा पुग्ने प्रहरीको भनाइ छ।
यिनीहरूले अतिरिक्त रकम चाहिँ अब त्यो व्यक्ति हेरेर, व्यक्तिलाई हेरेर र व्यक्तिको त्यसको जरुरी र त्यसको समस्या बुझेर त्यही अनुसारले यिनीहरूको रकम मोलमोलाई हुने, कतिपय अप्ठ्यारो परेको मान्छेले धेरै पैसा पनि दिएको, कतिले सामान्य रूपमा दिएको पनि देखियो। अधिकतम 10,000सम्म मागेको यो हामीले अनुसन्धान गरेका व्यक्तिहरूको लाई हेर्दा चाहिँ त्यतिसम्म देखिएको थियो।
उनीहरूले आफूहरूको यातायात कार्यालयका कर्मचारीहरूसम्मै पहुँच रहेको र सेटिङ रहेकाले सहजै काम हुने आश्वासन दिलाएर मोटो रकम असुल्दै आएका थिए। उनीहरूले सेवाग्राहीको समस्या हेरेर रकम माग गर्थे।
अब अहिले हामीले प्रारम्भिक चरणमा चाहिँ अब यो अभद्रमै म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ। अब यो सँगसँगै कागजातहरू अनि डिजिटल डिभाइसहरू अध्ययन भइरहेको छ। यदि त्यसमा अन्य किसिमको कसुर देखियो भने त्यही अनुसार हुन्छ।
उनीहरूले भित्र कर्मचारीहरूसँग सेटिङ भएको बताउने गरे पनि कुनै कर्मचारी नियन्त्रणमा भने आइसकेका छैनन्। त्यस विषयमा पनि आफूहरूले अनुसन्धान जारी राखेको प्रहरी बताउँछ।
सबै भित्रको कर्मचारीहरूको संलग्नता अथवा मिलोमतो थियो थिएन भन्ने कुरा त अब त्यो पछि अनुसन्धान ले देखाउला। अब अहिले चाहिँ पहिलो चरणमा नै त्यति बेला नै संलग्नता थियो भनेर भन्न सकिने अवस्था छैन। यिनीहरूले पैसा असुल्ने अथवा सेवाग्राहीलाई एउटा विश्वास दिलाउने सिलसिलामा चाहिँ भित्र हाम्रो सेटिङ छ भनेर भन्ने गरेका चाहिँ हुन्।
यातायात कार्यालयहरूमा बिचौलियाहरूले अनेक बहानामा सेवाग्राहीहरूलाई दुःख दिँदै आएका छन्। कतिपय अवस्थामा कार्यालयका कर्मचारीहरूको समेत बिचौलियाहरूसँग मिलेमतो हुने गरेको विगतका घटनाहरूले देखाएका छन्। आवश्यक कागजात र प्रक्रिया पूरा गरेका सेवाग्राहीलाई पनि कर्मचारीले अनेक बहानामा दुःख दिँदा बिचौलियाहरूको बिगबिगी बढेको सेवाग्राहीको गुनासो छ।